मात्र खाने।
नाटक नगर के।
मिठो
मलो छ। ल आँ गरेर म खुस्लुक हालिदिन्छु। Hello, good morning guys, new day new vlog. So all right, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ है। सो अब बुढीले चाहिँ उता हात खुट्टाहरू धोइरहेछिन्, मेरो कान्छी बहिनीले यहाँ पानी ल्याइरहेछिन्। अनि अब मेरो कान्छो भाइ र म जानेवाला छौँ पारी, जहाँनिर त्यो हाम्रो साइलो अङ्कलको त्यो ऊ थियो नि, गोठ थियो, त्यो गोठ हामीले भत्काएको थियौँ। त्यो भत्काएको ठाउँ अब खाली हुन्छ। त्यहाँ पानी आएको थियो, पानी आएर त्यहाँ चिसो गराएको छ। अनि त्यो चिसो भएपछि खन्न सजिलो हुन्छ। पहिला त अब गोठ भएको ठाउँमा खन्न सकिन्न थियो, चिसो गराएको थियो। चिसोले अब कति चिसो छ, खन्न सकिन्छ कि सकिन्न। कान्छो भाइ र म अब खन्न जाँदैछौँ। त्यहाँ चाहिँ हजुरआमाले तिल लगाउने भन्नुहुन्थ्यो। अनि अब हजुरआमा त हुनुहुन्न, हजुरआमा आएपछि तिल लगाउने हुन्छ, अहिले खन्ने मात्रै हुन्छ त्यहाँनिर। अनि अब हाम्रो मेन घरको काम भनेको, अब घरको काम त कहिले पनि सिद्धिँदैन नि, भाँडा माझ्ने, खाना पकाउने, खाने, आङ्गल बङ्गाल बढार कुरा यताउता। तर अलि ठुलो काम भनेको हाम्रो एउटा यो अब रहेको काम भनेको हाम्रो त्यही खन्ने र त्यही घर त्यति पछाडि त्यही गोठ उ गरेकोतिर खन्ने र अनि यहाँनिर झाल्न कहाँनिर उ गर्ने भन्नुहुन्थ्यो, खामा गाड्ने भन्नुहुन्थ्यो। त्यहाँनिर एउटा खामा राखेको छौँ, त्यो कहाँतिर गाड्ने हो थाहा छैन, हजुरआमा हुन्छ होला। त्यहाँपछि फेरि हामी खेतमा लाग्छौँ, खेतमा त्यो ट्र्याक्टरले जोताउनुपर्छ। पुरै लुँडी यति यति लुँडी भएको छ नि बुढी, यति यति लुँडी भएको, त्यो लुँडीलाई काट्ने हो। अनि बल्ल ट्र्याक्टरले जोत्नु सजिलो हुन्छ नि।
डोका लैजानु या त्यो चपेराहरू छ तिनी उठाएर ल्याउनु।
चपेराहरू
बोक्रा त्यो दाउरा बोक्राहरू बोल्छ कि आग बाल्नु हुन्छ दाउरा नपुग्छ।
बर्खामा त्यही पनि कहाँ पाम भन्ने हुन्छ।
बर्खा कति ढौ हुन्छ।
पहिले एक साल पहिलो तिम्रो बिहा साल गएर हामी झाल भाँच्दै बाल्दै गरेको थियो बर्खा नु।
त्यही ढौ भएर त अहिले दाउरा गराउने भनेर आएर तिनी सबै खेरेर त्यहाँ चपेरा चपेरा दाउरा भए ठाउँमा खेती हुन्न, तिनी सबै खेरखार पार्ने। त्यो खन्न सकिन्छ भने खन्नु होला, नभए भने खेरखार पारेर तिनी ढुङ्गाहरू सबै त्यो उतापट्टि गाह्रो लगाइदिनु होला साइडमा, त्यो खसेका ढुङ्गाहरू।
ल
अब सकिन्न भने पछि पानी आएपछि खनौँला बरु।
ल हुन्छ, फेरि म लागेँ है त।
त्यो उ लैजानु।
डोको कान्छा लिएर पठाइदियो, म जाँदै खन्दै गर्छु।
पठाइदिनु, आफू लैजानु।
ल ल, हामीले यहीँनिर है खन्ने, यहाँनिर पहिले गोठ थियो। अनि यहाँनिर चाहिँ कस्तो छ अब कौलो भएको भए त खन्ने हो। पानी त आयो एकचोटि। कान्छा तिमीले के गर भनेपछि नि अलिअलि चपेरा छ नि यिनी टप्पा टप्पा टिपेर डोकामा हाल, अनि म चाहिँ खन्छु है। ल त्यति गर्नुपर्छ। कौलो छ कस्तो छ यार, पहिला चपेरा खेरौँ त, आइज। ल ल ल आइज आइज, घट परिहाल घट परिहाल। यही पनि बर्खामा त कति महत्त्व हुन्छ यो दाउरा, यस्तोवाला चपेरा। यो फेरि खयरको चपेरा हो, खयरको मात्र दाहो थियो कि यहाँ खयरको थियो होइन कान्छा। यिनी सानो साना चपेराहरू बर्खामा यही पनि किन्ती हुन्छ, पानी आए बेला न सक्यो भने त्यही भएर यिनी सब फेरि पछि बाल्न हुन्छ। अनि यहाँनिर अलिअलि ढुङ्गाहरू थियो, अलिअलि ढुङ्गाहरू भरि खेलेर त्यहाँनिर पछाडितिर राखिदिएछौँ। अनि यहाँनिर खन्ने भने त गाइस के भयो भनेपछि एकदमै यहाँनिर हल्का अब कौलो कौलो छ मलमा होइन, धेरै बाधा लाउनु पर्दैन। तर यी चाम्रो फेरि यस्तो छ क्या, अब यस्तोमा छरेर उ गर्ने कुरा भएन। अब यहाँनिर पनि खन्न पर्यो, यहाँनिर यस्तो चाम्रो छ, यी अब यस्तो त हुन्न होइन। त्यही भएर अब यसमा चाहिँ पानी नआउँदै सकिन्न। अब एकचोटि यहाँ पर्न त एकचोटि पानी पऱ्यो, तर त्यस्तो ठुलो पानी परेन क्या। अनि त्यही भएर अब एकचोटि पानी आएपछि मात्रै खन्ने हुन्छ, नत्र यस्तै हो। अब रेडी खन्नलाई रेडी छ, ढुङ्गासुङ्गा सब फेरि एकपट्टि, अनि यिनी फेरि एकपट्टि राखेको छ। अहिलेको लागि यो हुँदैन। कान्छा भाइ फर्रा लिएर आऊ है। कान्छीले के गरिरहेको छ यस्तो?
घर बनाएर।
केलाई चिन्नलाई? दाउरा पनि त्यत्रो दाउरा देखिन्थ्यो, कटकुरामा चाँद्दाखेरि यति भयो। कान्छीले के गरिरहेको छ यहाँनिर? यो के हो, चिचिन्ना लगाइदियो यसमा?
चिचिना बढी।
ओहो, त्यहाँ पुरै घपक्कै लगाइदिएर पानी पुरै हालिदिएँ है, नत्र हुन्न फेरि। पानी आएको छैन, पानी नभएपछि त हुन्न। बुढी सुन त, पुरै चाम्रो भएर पुरै चाम्रो छ पुरै, हुन्न। त्यही भएर ढुङ्गा सुङ्गा एकतिर गरिदिउँ, अनि त्यो सानो सानो त्यो टुक्राका दाउराहरू चाहिँ सबै ल्याउँ। खाना पाकेर सक्यो, अचार पनि बनाऊ, टुकटुक गरे जस्तो मान्थे हो र। ल ठिक छ, अरू के गर्ने अब?
अब घाम लाग्यो के गर्ने, भर साँझ खेततिर जाने।
के घाम लाग्यो, घाममा गर्न सकिन्न। अब त्यो खेतको काम तल होइन,
खेत हजुरआमा आएपछि यहाँ त्यो खानासाना गाड्नु भन्नु होला, गाडगुड पार्ने। साँझ त आउनुहुन्छ होला।
के गर्नुहुन्छ अहिले? फोन गर्नु पर्ला के आउनुहुन्छ, के गर्नुहुन्छ?
फोन गर्नु अब भोलि त गर्नु।
भोलि फेरि हाम्रो पूजा छ होइन, देउता पुज्ने। गाइस भोलि चाहिँ हाम्रो अब मलमासले यो हाम्रो कोइला थियो अरे बुढी, जेठमा आयो खासमा नि, जेठमा आयो, मलमासले गर्दा सारेको थियो, ठ्याक्क असार 5 गते परेको छ भोलि। भोलि पूजा छ हाम्रो असारको 5 गते। त्यतिखेर अब भाले पुज्ने हुन्छ है, ठुलो दिवाली होइन, सानो पूजा, देउता पुज्ने, भाले राखेको छौँ, रातो भाले, त्यही पुज्छौँ। अरू पनि आउनुहुन्छ सन्तान बगालहरू, कता कताबाट आउनुहुन्छ, हेरौँ है त कस्तो हुन्छ हाम्रो पूजा। सानो पूजा, पूजा मात्रै गर्ने, यहाँ गर्दैनौँ, उता मुलाबारी छ हाम्रो जेठो अङ्कल घर, उतै जान्छौँ पूजा गर्नको लागि नि बुढी। यो जीवन जल हालिदिँदैछु मैले बुढीको लागि। ओहो धेरै नै भयो यार, त्यो बुढकाम बासी हुन्थ्यो, यसमा उमालेको थिएँ, तातो छ कि। ओहो तातो त अत्ता रहेछ गाइस। एउटा बुढकाम खनाउनु पऱ्यो यार यसलाई त, एउटा बुढकाम खनाउनु पऱ्यो
ढङ्गा पनि कहिले आउने।
बुढी।
हजुर।
अब यो वाट जाला के यार, यो मेरो टेक्निकल ऊ हो।
त्यो आसनङ नहाल्नलाई माटो माटो।
ल आस्नक त हाल्दैन कि म, यति भए घोलिएको थर्मसमा हालेर राखिदिनु पऱ्यो। अलिकति पानी थोरै छ यार भने, 1 लिटर एक गिलास खाने, यो अलिक थोरै भयो अलिकति बुढी, अलिकति थोरै, 1 लिटर भन्दा नि बहुत थोरै चाहिँ भयो त। यसलाई चाहिँ अलिकति उ गर्नु पऱ्यो, अलिकति यसमा मिसाइदिनु पऱ्यो। सो बढी नै छ क्या, यसलाई चाहिँ राखिदिनु पऱ्यो होइन, यसलाई राखिदिनु पऱ्यो। आचो कति तातो भएर रहेछ यार। यसलाई चाहिँ अब के गर्ने, हल्का पानी मिसाएर खानिदिनु पऱ्यो। 3 टाइमको छ हेर,
डोकेपछि मात्र खाने
नाटक नगर के
हो के त्यही भने हो।
खाने हो क्या, एक दुई दिनसम्म त खाऊ कमसेकम। लौ यो तातो पानी, यो जीवन जल पानी सट्ट पिउ त।
सन्चो भएर खाँदा पनि।
लौ के भा कहाँ सन्चो भयो भनेर हुन्छ, सट्ट पिउ त, तातो चिस छ अहिले, चिसो चिसोमा तातो मिसाएर भएकै भयो, छिटो पिउ, सट्ट पिउ कि केही छैन कि त्यो अलिअलि त्यो तताउँदाखेरि अलिअलि त्यो उ पऱ्यो होला खरानीको त्यो डब्बाहरू अलिअलि होला कि।
के छ? पाएन किरा।
छिटो पिउ,
एकछिन।
सट्ट पिउ त। अनि यो दबाई पनि पिने, एक पिने भने पिउ पिउ सट्ट है। अरू एक गिलास पिउँछु, एकछिन एकछिन मात्रै पिउने है, 2 5-5 मिनटमा। त्यही पिन पनि क्वाक क्वाक गरे खाने यार,
केही छैन।
मिठो हुन्छ तिमीलाई। अब यो दबाई पिने है, ट्याक्क यही घोप्टेला है। लौ त, लौ लौ के सोप छोप छोप खुवाइदिने हो।
मिठो।
मलो छ ल।
ठिक छ। अब यो गोली है, त्यो त बिहान साँझ दिउँसो खाने गोली हो, बुझ्यौ नि?
मैले अहिले खायो भने सधैँ खाने होइन,
अँ, एक दुई दिन त खाइदियो कमसेकम।
दुखेसी खाने भने
कोप्ट्यो।
यसरी खान्न मैले, तितो हुन्छ।
कस्तो खान्छ त? कस्तो खान्छ? पहिला पानी खाएर ल आँगारमा खुस्लुक हालिदिन्छु। ल ठिक छ। यसमा जीवन जल छ, हल्का पानी थपिदिएको छु गाइस मैले यसमा। चिसो पानी 1 लिटरभन्दा कम थियो, त्यही भएर तातोमा चिसो थपेर झन् तताएको पानीमा के फाइदा यार, यस्तो पानी थपेपछि। ल ठिक छ नि। पेट दुख्ने यताउता तिनी छाती दुख्ने केही गरेको छैन नि? कोखा दुख्ने ओके छ, अलराइट छ। ए मेरो बुढी, बुढी बुढी के भयो बुढी? अस्ति जस्तो बिमारी भयो के हो र? हँ, किन रिसिएको छु? ओ हेलो सुन न, अस्ति जस्तो त्यो कोखा त दुखेको छैन नि? किन बोल्दैनौ? बोल न केही, यस्तो मायाले बोलाउँदाखेरि बोल्दिनँ। अस्ति जस्तो उता दुखेको छैन नि? बोल न, दुखेको छ?
नाटक नपार्नु है,
ए दुखेको छैन? दुखेको छैन भन न। अनि कस्तो छ मेरो बुढीको भनेर। ठिक छ। अहिले त तातो पानी आज पिइ आएन गरेर अहिले ए तताइगएछन् हो कि आलु उमालेर रहेछन्। ल आलु उमालेर रहेछन्। म त आज तातो पानी तताइदिएको छैन, जीवन जल पानी खाएको छैन कि यिनले। अहिले तताइदिन्छु है। के लिखा छ कि यार तिम्रो?
नाटक नपार काम गर्नु जानु है, यहाँ सोङ नपार्नु।
छ लिखा, अलिअलि लिखा।
हुन्छ रिहा जसको हुन्छ, राजा रानी पनि हुन्छ।
सुन न सुन न सुन न, अस्ति जस्तो दुख्नु त छोडेको नि नि?
दुखाएको छ ल हेर्नु त अहिले भर्खर।
ल हिँड, म त लग्छु। दुखेको छ कि दुखेको छैन भन, दुखेको छैन भन न।
दुखाएन कि,
गाइजहरूले भनिदेऊ न नि, उहाँहरूले त यसो के कस्तो भइरह भनेर यसो भन न।
दुखाएन कि सन्चो हाततिर लाग्यो।
अनि किन गर्छ त?
अब यो काम पनि गर्नु न,
के काम गर्ने भन न, म गर्छु। भन
यही काम गर्नु कस्तो हान्दा हार हान्न भने दुख्दैन र मलाई।
भन के काम गर्ने हो,
जानु के आयो के खेत जानु, जङ्गल लुडी सोर्न।
भन के काम गर्ने हो, के गर्न? लोड सर्न भनेपछि तिमी मेरो काम नगरे न यहाँ यस्तो घाममा के काम गर्ने, भित्र बसेको त्यही रिस्याउ
अहिले घाम छ 4 बजिसक्यो, 5 बज्न लागेको।
नहान अनि किन हान्छौ त?
के हो हेर्ने हो?
ल ल खेततिर जान्छौँ फेरि है। ल के जङ्गल काट्ने, त्यो लुडी काट्ने होइन?
काटेर सबै एकै ठाउँ थुपार्ने, अब घामलाई यस्तो सुक्छ आगो लगाइदिने क्या, पछि पानी कुलोमा पानी आयो भने जरे छर्नु हुन्छ।
अच्छा कुलोमा पानी है, खोलामा अलि सुकेको अहिले। अनि के छ भने हाम्रो फेरि त्यो जङ्गल लास्टै उम्रेको तल सानो खेतमा, त्यो जङ्गलले फेरि ट्र्याक्टरले जोत्न मिल्दैन, गोरु छैन। अब ट्र्याक्टरले जोत्न बनाउनलाई त त्यो झारहरू मथीहरू झारहरू के के छन् कि तिमी सब काट्न पर्छ क्या। तिमी के कान्छीले खाना बनाउने, तिमी म कान्छा जाऊँ है, त्यही गरौँ न है। तिमी मेरो म जाऊँ, कान्छा जाऊँ, कान्छीले खाना बनाउँछिन्।
नाइ खानु त म आफू
तिमी आफै बनाउने हो? तिमी पनि हजुरआमा जस्तै भएको नि, जति जति ऊ पनि आफै बनाउनुहुन्छ त्यस्तै मिठो मिठो खोजेको जस्तो मान्छे गर्छ। अहिले यहाँ हामी जाने नि फेरि खान पाइन्न छ।
ड्याडी फेरि मासु र भात खाने आज।
त्यही पनि खाइन्छ तर मासु भात खाने टाइममा खाइन्न र?
त्यो अहिले म यहाँ नपकाउनु
मैले नखाइ नखाइदिन्छु तिमीलाई।
लाज पनि लागेन है, लाज ला मलाई त
लाज लाग्यो? जे भए पनि दिन्छु तर तिमीलाई मासुको मासु, तिम्रो हड्डी पो म खान्छु र।
भयो कि भयो, कुरा नगर्नु जानु थप्ला तल खेततिर शीतल भए जानु, एकछिन काम सोरसार पारेर आउनुलाई जति सकिन्छ अरू भोलि बिहान गरौँला।
ओके गाइस, अहिले चाहिँ हामी दुई भाइ कान्छो भाइ र म आछौँ, डोका लिएर आछौँ। अब जाँदाखेरि घाँस लगेर जाने भनेर एक घन्टा खुर्पाहरू पनि छ। यस्तो खेतको घाँस काट्न आएको यो खेतमा पुरै यो राउन्नेहरू अनि यिनी के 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 छन् कि यिनी यस्तो छ यिनी। अब यिनी ट्र्याक्टरले जोताउन मिल्दैन, यिनी पुरै काट्ने हो यिनी सबै पारिसम्म। तर लिएर आएको छौँ खुर्पा, आज त काट्न सकिनँ, आज जति हुन्छ आज काट्छौँ।
एक घन्टा गरामा लाग्छौँ। कान्छा भाइ तिमी यो गरामा लाग होइन, म यो तल्लो सानो गरामा लाग्छु। जति जति काटिन्छ लगेर जाऊँ है। ल गाइस, अब चाहिँ डुटेको ठाउँ
दुटिया छ लाग्ने छिटो भइन्छ, एक लाख लागेपछि ढिलो।
रामेडा पाकेको रहेछ, हेर त बाबु। या टक्क अचार खान हुन्छ यो लगेपछि। अहिले लग्नु पर्ला। कता कता यहाँ त फुल पनि छ है, बाह्रमासे फुल हो कि थुङ्गे फुल। ल खुर्पा ठुलो सानो खुर्पा ल त तल लाग, म माथि लाग्छु, एक घन्टामा भ्याइन्छ। यति त छ, यतिमा नि के धेरै उसमा लाग्ने एकै ठाउँ होइन रे। अनि राउन्नेहरू छ क्या, राउन्ने अनि माओवादी झार पनि भन्छन् यो ठुला ठुला पातवालालाई, चाउकेवाला, रात टाउकोवाला, यस्तोवाला। यिनी पुरै चिल्लो गराएर काट्नुपर्छ, बल्ल ट्र्याक्टरले जोत्छ, नत्र भने त फेरि डबल खर्च हुन्छ कि। गोरु भइरहेपछि लस लस पहिला बाँझो मारेर टक्क सहिलो हुन्थ्यो। गोरुले मान्छेले जोत्न छोडिगयो, त्यही भएर हामीले पनि छोडिदियौँ। अनि अब पहिला यसरी जङ्गलहरू काट्ने, अब दबाई छिट्दा भए त ठिक हुन्थ्यो, अलि धेरै यो खेत अलि धेरै भइरहेको भए त दबाई छिटेर पनि काटिन्थ्यो। दबाई छिटेर काटिन्थ्यो भन्नाले मर्थ्यो क्या, दबाई काटेर झन् दबाई छिटेर पुरै चिल्लै हुन्छ कि, पुरा आगो लगाउने जस्तो सब मर्छ जङ्गल। तर हामीले त्यो गरेनौँ, यसमा काटौँ, काटेपछि अलिक गोरु एउटा गोरु छ, एउटा गोरुलाई भए नि खाने हुन्छ नि त। अनि सबै खेत पुरै काट्ने हो टक्क लगाइकन। दुई भाइ आछौँ, बुढीलाई जाम बुढी भने त खाना पकाउँछु, तपाईँहरू जानु, कहिले कहिले त तपाईँहरूले गरे नि हुन्छ भन्न थाल्यो। अनि ठिकै छ, ओके छ त भन्छु। आजको लागि हामी दुई भाइले ठ्याक्कै एक डोका र अलिकति छ, यो डोकामा मैले लगाउनु पर्ला, अनि कान्छाले अलिकति अलाम लाग्छ। ठ्याक्कै एक घन्टा गरामा लागेको थियौँ, एक घन्टा गरा चाहिँ रित्तो पार्यौँ, पछि जोत्न सजिलो हुन्छ होइन भाइ। अनि अरू छ यी सबै झुड्यान भएको छ नि, यिनी सब काट्ने हो। आजको लागि यति गर्छौँ, साँझ नि हुन लाग्छ, त्यही भएर। ल भयो कान्छा, ल म बोक्छु ल गाई समात्छु। अब भारी त बोक्नै पर्यो गाउँघरमा। गोठालोको यस्तै छ जुनी, दिएको ल यस्तै छ। ल गाइस, खतरा सुहाएको छ कि सुहाएन, तर डोको कस्तो बिटमा बस्न छ, ठिकै छ, ओके। ल हिँड रामेडा उ गरियास, रामेडा म लग्छु, उता टिपेर राखेको छु ढुङ्गामा। ले यहाँतिर फेरि रामेडा छ कि, यो अलिकति भए पनि आँपको अचार बुढीले बनाउँछिन्, मिसाएर खाँदा बुढी खुसी हुन्छन्। यति भए पनि बुढीलाई लगिदियो भने बुढी यस्तो खुसी हुन्छन्। रामेडा हेर बुढी चिज छ नि त, अझ सुकेको त छ, सुकाएको चाना गराएर सुकाएको, तर यस्तो आलवाला छैन, आजभोलि बुटै छैन, मास्यो, आजभोलि हुँदैन नि त। हेलो बुढी, हम आ गया,
हेलो। कहाँ आ गया भनेर चुला चुला पस्या।
हम आ गया गाइस। कान्छा भाइ गोरुलाई हालिदियो, अत्या छ गोरुमा, हरियो खान नपाएर। के को तरकारी पकाऊ भन न?
आलु के
आलु अरू नि चाउचाउ पनि मिसास त मानेको छु, यहाँनिर प्लास्टिक देखाएको छु यी हो नि,
खानेकुराहरू कति देख्नुहुन्छ?
देखिहाल्छु नि। अनि मैले जे भए ल्याइरहेको छु तिम्रो लागि, चिम्म गर, चिम्म गर, आँ गर,
आँ त्यहाँ चाहिँ जे मलाई पोत्दिनँ होला म।
होइन आँ गर न, अस्ति जस्तै हो क्या। ए कलाम कुलुम पाला कति मिठो ल्याइदिएको छु। के भनेको थियो, के भनेको थियो? रामेडा आएको हे बा थुक्याएको, बिहान खाना बनाउने ठाउँमा ठुक्याएको, लाड भयो लाड भयो। ल नेक्स्ट टाइम भेटौँला गाइस, आजको लागि यति नै है त। ल see you again, see you tomorrow. ल बाई बाई भन्दैन हो र।
भने है भाइ भाइ भनेर।